एक्कासी मेरो बहिनीलाई अब व्यथा लाग्यो नि त 24 गते भन्दाखेरि उहाँहरूले अनि हाँसेर भन्यो, हो त अनि बेलुकाको नाइटको त हो त टेको हुनुमा त अघि गइहालिन्थ्यो नि भनेर हो त्यस्तो कुरा गर्नुभयो। उहाँभित्र गएँ हेर्नु, भित्र जाँदाखेरि त मेरो बहिनीलाई त पुरा भ्याकुम लाएर त सबै उयो आन्द्रा भुँडी निकालिदिइरहेको रहेछ के। अनि रगत पक्ष आहाल आहाल देखेँ, आहाल देखेँ। भगवान् देउता हो मेरो नानी, मेरो बच्चाको चाहिँ केही नहोस्, जसरी भए पनि बचाइदिनु पर्छ।
एनएमसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो हस्पिटल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। दोषीमाथि कारबाही गर, कारबाही गर, कारबाही गर।
आइजी सर्वेन्द्र खनालज्यूसँग पनि मेरो राम्रै सम्बन्ध छ, सामाजिक न्यायको पक्षमा सङ्घर्ष गर्छु। हजुर, यो गेट चाहिँ किन खोल्न दिइएन? म पुण्य गौतमको मात्रै होइन, सबैको कन्सर्नको विषय हो। यसलाई खोलिदिनु यो गेट लिमिटेड भन्नाले यसलाई पुरा खोल्न किन सकिँदैन? होइन, डिस्कस भन्दा पनि यो त राइट टु डेमोक्रेसी हो नि। डेमोक्रेसीको त लोकतन्त्रमा त यो सवाल जवाब हुन आएको होइन। अब यहाँ पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ राज्यको, त्यसकारण यसको जवाफ यहाँले मिडिया सामु दिनुहोस् न। यसलाई खोलिदिउँ न प्लिज। खोल्दाखेरि सकारात्मक सन्देश जान्छ। एकछिन भन्नाले अहिले चाहिँ किन यो बन्द गरियो?
अहिले पनि मान्छे यिनीहरू चलिरहेछ, सुन्नुभयो नि, त्यहाँ मान्छेहरू
हजुर हजुर, होइन, अलिकति अगाडि नै उ गरेर जवाफ दिनुहोस् न यहाँले। हजुर, होइन, यसलाई खोलिदिनु होला कृपया, किनभने धेरै पेसेन्टहरू त्यहाँ रोकिएका छन्, धेरै आफन्तहरू यहाँ फोन गरिरहेका छन्, त्यसकारण हजुर त्यसलाई खोलिदिनु होला प्लिज।
सबभन्दा धेरै हाम्रो पीडित पक्ष त्यहाँ फर्किरहेछ क्या।
हाम्रो I like to request you please, त्यति गरिदिनु होला। कति बेला खुल्छ त्यो ठ्याक्कै? अहिले भन्नाले त अब यो भोलि भोलि कहिले आउँदैन कि, भानुभक्तको भोलि जस्तो हुन्छ। उहाँले जवाफ दिन चाहनु भएन साथीहरू, ठिकै छ। अब उहाँका पनि केही बाध्यता होला इन्सपेक्टर साहबको। गेट खुल्छ भन्ने हामीले जानकारी पाएका छौँ, चाँडै खुल्ला र म पुण्य गौतमले यसको लागि के पहल गर्नुपर्छ म तयार छु।
कति भोक लागेको मेरो बहिनी आइज छिटो आइज म भोक लागिरहेको छ मैले
उहाँ पीडितको दिदी के नाम हजुरको?
हजुर, मेरो फुलमाया राई हो।
फुलमाया राई, तपाईँको बहिनी?
हजुर, मेरो
ए, अनि अब तपाईँहरू यो घटनालाई के कसरी भन्नुहुन्छ, के भएको थियो? उपचार गर्न ल्याउँदा के भयो?
उपचार गर्न ल्याउनुदेखि नै भर्ना गरियो होइन। भर्ना गर्दाखेरि सबै रिपोर्टहरू चाहिँ मेरो बहिनीको होइन सुनिता राईको राम्रो थियो होइन। पहिलेदेखि नै जे होस् भिडियो एक्सरेदेखि लिएर होइन सबै प्रेसर सुगर पिसाबको सबैको चेक जाँच गर्दाखेरि सबै राम्रो छ भनेर भनिरहेको थियो। राम्रो तरिकाको रिपोर्टहरू सबै आइरहेको थियो मेरो बहिनीको होइन। आउँदा आइसकेको थियो। पहिलो बच्चा होइन, उहाँको दोस्रो पहिलो बच्चा पनि नर्मल तरिकाले भएको हो, अहिलेको पनि नर्मल तरिकाले भएको हो। 24 गतेको घटना हो। 24 गते मेरो त्यस्तै अब मैले घडी चाहिँ हेरिनँ, यति बजे उति बजे हेरिनँ होइन। एक्कासी मेरो बहिनीलाई अब व्यथा लाग्यो नि त 24 गते व्यथा लाग्ने जे होस् दबाई चढाइयो मेरो बहिनीलाई होइन। दबाई चढाइसकेपछि अब त्यस्तै बेलुकाको 5-6 बजे त्यस्तै नै मेरो बहिनी छटपटाइरहेको थियो। अब कहिले पिसाब फेर्नु जाने, कहिले दिशा गर्न आउला जस्तो भइरहेको थियो होइन। अनि त्यही क्रममा अब जे होस् अब त्यो बेडबाट अर्को बेडमा सारियो होइन। मैले सिस्टरलाई भने, दिदी सिस्टर बोलाउनु, यहाँ म जाने अब नानी जन्माउनु भनेपछि मैले भन्दाखेरि सिस्टर 20 नम्बरको वार्डको 20 नम्बर बेडको मान्छे मेरो बहिनीको व्यथा लाग्न थाल्यो, तपाईँहरूले कहाँ लानुहुन्छ के गर्नुहुन्छ, लु आउनु लानु भन्दाखेरि उहाँहरूले जे होस् एकछिनमा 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 जे होस् तुरुन्तै आउनु भएन। उनीहरू आफ्नै धुनमा थियो, आफ्नै तरिकामा चलिराख्नु भएको थियो, उहाँहरू आफ्नै मोबाइल खेलाइराख्नु भएको थियो, आफ्नै तरिकाले चलिराख्नु भएको थियो है, आफ्नै तरिकाले बोलिराख्नु भएको थियो। मेरो कुरा खासै सुनिराखेको थिएन के, सिस्टर सिस्टर भनेर फेरि मैले बोलाएँ। अनि त्यहाँदेखि हजुर भनेर भने, यति नम्बरको बेडको मान्छेलाई यस्तो भइरहेको छ मेरो बहिनीलाई भनेर भन्दाखेरि हुन्छ ल भनेर भने, ल म आइहाल्छु भनेर भन्ने कुरा गरेँ। म गएँ नि त, बिमारी भएकोमा गइनँ, मेरो बहिनी भएकोमा गएँ। जाँदाखेरि गइसकेपछि लु आउनु लु आउनु भनेर लगेको त्यो वार्डमा है। जे होस् त्यो बच्चा जन्माउने वार्डमा चाहिँ होइन रहेछ, अर्को वार्डमा राख्यो के। जे होस् त्यो त्यहाँदेखि चाहिँ जन्माइसकेपछि अर्को वार्डमा लाने हो कि के हो मलाई थाहा भएन होइन। अनि अब गइसकेपछि मेरो बहिनी छटपटाइरहेको थियो, अब म त तपाईँलाई म अठ्याउँछु, अठ्याएपछि मलाई बल लाग्छ बल लाग्छ भनेर भन्थ्यो है। होला नि त भने मेरो बहिनीले एकदम यस्तो गरेर यस्तो गरेर होइन उसको दुखिरहेको थियो। मैले यता पछाडि उसको जस ढाडहरू मिचिदिँदै थिएँ मिचिदिँदै थिएँ, मेरो बहिनीको राम्रो होस् राम्रो होस् भनेर मैले भित्रैदेखिको होइन मेरो बहिनीको राम्रो होस् राम्रोसँगले होस् भनेर मैले भनिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। उसले पनि दिदी म जन्माउँछु, पहिलाको बच्चा पनि मैले नर्मलै जन्माएको, अहिलेको पनि म नर्मलै जन्माउँछु भनेर भनेको थियो।
जस्तो मैले भन्नु खोजेको, एकछिन मैले तपाईँलाई रोकेँ, लामो भयो।
किनकि हजुर
अस्पताल ल्याउनु भयो तपाईँहरूले होइन, अस्पताल ल्याए पछाडि तपाईँको बहिनीलाई के भयो र डक्टरहरूले लापरवाही के के गरे?
हजुर हजुर मेरो बहिनीले बच्चा जन्मायो नर्मल, त्यही बेडमा जन्मायो। जन्माइसकेपछि होइन कपडा ल्याएको थिएन बच्चाको बेबीको कपडा होइन, त्यो अर्को रुममा त थियो राखेको, मैले राखिराखेको थिएँ। तर मेरो जे होस् ल्याउने क्रममा अब मेरो नानी जे होस् सिस्टरले अब बच्चा जन्मेको त थिएन, त्यो बच्चा जन्माउने क्रममा होइन अब सिस्टरलाई मैले बोलाएँ होइन, पानी सुतक झऱ्यो नि त उसको त, पानी सुतक झऱ्यो, उसले कपडा फेऱ्यो, बहिनीलाई फेराइदिएँ मैले होइन। पानी सुतक झरिसकेपछि अनि त्यहाँदेखि बिमार लागिरहेको थियो, बिमार लागिरहेको थियो। त्यहाँको सिस्टरहरू चाहिँ पुरा आफ्नै तरिकाले होइन मोबाइल खेलाउँदै बसिरहेको थियो। सिस्टर तपाईँहरू यो रात नाइटको हो, नाइटको तपाईँहरू नाइटको ड्युटी हो भन्दाखेरि मैले भने, भन्दाखेरि उहाँहरूले अनि हाँसेर भने हो त, अनि बेलुकाको नाइटको त हो त, टेको हुनुमा त अघि गइहालिन्थ्यो नि भनेर हो त्यस्तो कुरा गर्नुभयो क्या हाँसेर होइन। न तर राम्रो तरिकाले राम्रोसँगले भन्नु भएन उहाँहरूले। नभनिसकेपछि एकछिनमा ल हाम्रो अब जे जस्तो होस् मेरो बहिनीको यस्तो हुँदैछ, राम्रोसँगले केयर गरिदिनु होला, केयर गरिदिनु होला भनेर भनिरहेको थिएँ। भन्दाखेरि भनिरहेको थिएँ मैले त्यसरी भन्दाखेरि उहाँहरू खाजा खाएको छैन, मैले खाजा खाएको छैन भनेर बाहना गरेर होइन उनीहरू जाउँ त जाने त जाउँ भन्ने हो त्यस्तो साथी साथी उनीहरू होइन जे होस् सिकारु सिस्टरहरू हुनुहुँदो रहेछ उहाँहरू, जे होस् अनुभवीहरू होइन, मैले मेरो आँखाले चस्माले जानेको अनुभवीहरू होइन, उहाँहरू भनेको सिकारु सिस्टरहरू हुनुहुँदो रहेछ। त्यो सिस्टरले भन्नुभयो खाजा खाने जाने बेलामा पेसेन्ट पनि हेरिदेऊ भनेर भन्यो, तर ल भनेन त्यहाँको सिस्टरहरूले भन्नु भएन। नभनिसकेपछि अब मेरो बहिनी होइन बच्चा जन्माउने अवस्था अब भइसकिसक्यो, अनि पानी सुतक गइसकिसकेको थियो र गइसक्यो। अनि त्यहाँदेखि गइसकेपछि नानी पैदा भइगयो। नानी पैदा भइसक्यो, मैले सिस्टरलाई भने अनि यसरी जे होस् अट्याउँदाखेरि यसरी मेरो बहिनीले अब बल लगाइरहेको थियो नि त, बलले अब मैले छोडेर अब कपडा त लिनु जानु पऱ्यो नि त होइन। लिने बेलामा मैले सिस्टरलाई सिस्टर सिस्टर मेरो बहिनीको यस्तो भइसकिसक्यो भनेर भने। त्यहाँदेखि आइपुग्यो सिस्टर, आउने बित्तिकै मेरो बहिनीले यसरी झ्याप्पै अँगालो रहेछ, अँगालिसकेपछि छोड तैँले छोड मेरो किन तैँले अठ्याउने कारण के थियो हाँ दिउँ तँलाई भनेर बाक्स उज्यायो क्या, बाक्स उज्यायो। त्यो सिस्टरको नाम मलाई थाहा छैन, तर त्यो राई हो, त्यो राई नै हो। तर उहाँले नाम पनि भनेको थियो, तर मैले बिर्सेँ, नाम टिपोट गरिराखिनँ मैले। अनि नानी जन्मियो, नानी जन्मिसकेपछि अब नर्मल नानी जन्मिसक्यो, नर्मल नानी जन्मिसकेपछि उसले कपडा ल्याएर आउँदाखेरि पुरा दाएर हेरेँ त्यो बेडबाट अर्को बेडमा सार्दो रहेछ नानीको उयो गर्नुको लागि। भरे त्यही बेडमै त्यहीँ उभिँदै थियो नि त। मेरो बहिनीले त राम्रोसँगले नानी जन्माइसकेको देखेको नि खुद मेरो आँखाले। त्यहाँदेखि उहाँहरूले हुलचेयरमा लानु पर्थ्यो, नत्र होइन उयो उमा स्टेजमा लानु पर्थ्यो नि त त्यस्तो बिरामीलाई है। नलगेको कारण उनीहरूको लापरवाहीको कारणले गर्दा हिँडाएरै मेरो नानीलाई यसरी अठ्याएरै लगेको, भित्र लगेर। अब म थिएँ एकजना कुरुवा होइन, म एकजना कुरुवा थिएँ। म लुगा लिएर आउँदै गर्दाखेरि त्यहीँ पल्लो कोठादेखि ओल्लो कोठामा आउँदाखेरि लिएर आउँदाखेरि होइन तपाईँ बाहिरै बस्नुपर्छ भन्छ, तपाईँ बाहिरै बस्नुपर्छ भन्छ भन। अनि गएँ म कपडा लिएर, त्यहाँ थिएन मेरो बहिनी। भरे उता यसो हेरेको त लाँदै रहेछ मेरो बहिनीलाई, घिसार्दै घिसार्दै लाँदै रहेछ। लग्दाखेरि लगेको देखेँ। अनि त्यहाँदेखि त्यो सिस्टरलाई मैले भने, सिस्टर सिस्टर मेरो बहिनीले यहीँ नै जन्माएको, किन तपाईँहरूले भित्र लानुभयो मैले भने होइन। तर पनि यसो सम्झेँ मैले, भित्रै लाने होला त्यो ठाउँमा लानु पर्ने थियो होला भने। ढिलो कारणले गर्दाखेरि एकैछिन गर्दाखेरि उहाँभित्र गएँ हेर्नु, भित्र जाँदाखेरि त मेरो बहिनीलाई त पुरा भ्याकुम लाएर त सबै उयो आन्द्राभुँडी निकालिदिइरहेको रहेछ के। अनि रगत पक्ष आहाल आहाल देखेँ मेरो बहिनी त पुरा उयो गरिरहेको, सबै उयो गरेर अब पुरा आन्द्राभुँडी निक्लिरहेको छ। मेरो बहिनीलाई हेर्न सकिनँ मैले र बाहिर आएर हजुर सिस्टर हो के भएको, मेरो बहिनीलाई नर्मल भइसकेको सिस्टरहरू डाक्टरहरू के भएको भनेर भन्दाखेरि एक्कासी सिस्टरहरू सबै बडाङ र बुडुङ बडाङ र बुडुङ गरेर है, एक्कासी बडाङ र बुडुङ गरेर लिफ्टबाट डाक्टरहरू आउनु थाल्नुभयो। त्यो कोठामा कसैलाई छिर्नु मलाई छिर्नु दिएन है। एकछिन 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 अझ त्यहाँको पेसेन्टहरूले भन्यो नर्मल भइसकेको बच्चालाई किन एक्कासी किन त्यस्तो अवस्थामा हिँडाएर दगुराएर किन लानु पर्यो, नानी नर्मल भइसकेको बच्चाको मम्मीलाई किन त्यो ठाउँमा लग्नु पर्यो भनेर सबै चिच्याउँदा चिच्याउँदै गर्दाखेरि तपाईँहरू नबोल्नुहोस्, आफ्नो आफ्नो पेसेन्ट आफ्नो आफ्नो बिमारी कुरा ठाउँ ठाउँमा बस्नुहोस्, तपाईँले कराउनु मिल्दैन यहाँ भन्दै उनीहरू तातिरहेको थियो। गार्डहरूले पनि सम्झाइरहेको थियो, त्यसरी नै भनिरहेको थियो। तर मेरो बहिनी जीवित ल्याउनुपर्छ, मेरो नानी जीवित
तर
त्यो
ल्याउनुपर्छ।
तपाईँको बहिनी चाहिँ मृत्यु भयो भनेर चाहिँ कसरी थाहा भयो तपाईँहरूलाई?
हजुर मृत्यु भइसकेको रहेछ, मृत्यु भइसकेको रहेछ।
कतिखेर थाहा भयो त्यो घटना पछाडि चाहिँ?
त्यहीँ नै मेरो बहिनीलाई होइन त्यो आन्द्रा जब जब झरो होइन जे अब त्यो भ्याकुम भनेको त के हो, त्यो भ्याकुमले के तान्ने गर्छ कि के गर्छ त्यो पनि मलाई थाहा भएन होइन। तर पनि आन्द्रा भुँडी निस्किरहेको थियो मेरो बहिनीको होइन। निक्लिने अब निस्किसकेपछि त अब भित्र पसाउने काम गरिरहेको थियो, कोही के गरिरहेको थियो भरे डाक्टरहरू ठुलो डाक्टरहरू हुनुहुँदो रहेछ, सबै सिस्टरहरू मात्रै सिकारी सिस्टरहरूले गर्नुभएको रहेछ है। सिकारी सिस्टरहरूले गरिसकेपछि होइन मेरो बहिनीको अब त्यति अलस तलस भएर त्यही मृत्यु भइसकेको रहेछ। त्यही बहानामा त तल त्यो आइसीमा लग्ने बहाना देखाएर मेरो बहिनीलाई तानौँ कि नतानौँ गरेर गयो। उनीहरूको अनुहार चेडाहरूले नै बचा उयो गर्यो होइन। किन तपाईँहरू बोल्नुहुन्न, किन बोल्नुहुन्न, मेरो बहिनी खै, मेरो नानी खै, मलाई नानी बच्चा दिनुहोस् भनेर मैले कराइराख्दाखेरि उनीहरूले बिस्तारै तान्दै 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 लगेर आइसीमा लग्यो। मैले त्यहाँदेखि गइनँ मेरो बहिनीलाई होइन, मैले माया मारिहालेँ होइन। उनीहरूले मारिदिइसकेको रहेछ, मारिदिइसकेको रहेछ मेरो बहिनीलाई। नर्मल भइसकेको बच्चाको आमालाई त्यतिकै उहाँहरूले ज्यान गुमाइदियो, ज्यान गुमाइदियो है। लापरवाहीको कारणले, यो मेडिकलको सिकारु सिस्टरहरूको कारणले गर्दा मेरो बहिनीको ज्यान गुमाउनु पर्यो।
ओके, जस्तो अब बहिनीको निधन भयो, अब तपाईँहरूलाई जस्तो अहिले यहाँबाट पनि तपाईँहरू भनौँ न आफन्तजनलाई प्रवेश गर्न दिएको हुनुहुन्छ, तपाईँहरूको माग अब हुन्छ नि एकखाले यो भनौँ न मानवीय क्षति त भइ नै सक्यो, त्यसको पूर्ति त हुन नसक्ला, त्यस पछाडि पनि तपाईँहरू के चाहनुहुन्छ?
हजुर
चिकित्सकलाई कारबाही होस्, नर्सहरूलाई कारबाही होस्, अथवा अस्पतालले क्षतिपूर्ति दियोस्, क्षतिपूर्ति पनि कस्तो तरिकाको दिने, उनीहरूलाई जेल हाल्ने हो कि अथवा आर्थिक रूपबाट दिने हो कि के छ त? अब तपाईँहरूको माग के छ, तपाईँहरू के गर्नुहुन्छ?
जसरी होस् मेरो बहिनीलाई ज्यान दिनेलाई त्यसलाई पनि होइन, त्यसको पनि अब जे होस् त्यसलाई पनि कडाभन्दा कडा कारबाही हुनैपर्छ। त्यो जे होस् जस्तो मेरो बहिनीलाई अपहेलना गरेर त्यसले होइन म तँलाई अहिले मारिदिन्छु भन्ने धम्की दिने मान्छेलाई चाहिँ त्यसलाई मैले भेटेँ, त्यसलाई चाहिँ जसरी भए पनि कारबाही गर्नैपर्छ। त्यसले जहाँ जुन ठाउँमा भए पनि जागिर खानु पाउने नपाउने त्यसलाई यो स्थिति बनाइदिनुपर्छ है। मेरो बहिनीले जस्तो मेरो बहिनीले ज्यान गुमाए गुमाए त्यसले पनि एकचोटि त्यसले जहीँ जाँदा पनि जे गर्दाखेरि पनि त्यसले सजाय कारबाही भोग्नै पर्छ होइन। त्यो जे होस् अब मेरो बहिनी त मऱ्यो मऱ्यो होइन, मेरो बहिनीलाई त मारिदियो मारिदियो नि त लापरवाहीको कारणले होइन, सिकारु सिस्टरहरूको कारणले गर्दा मेरो बहिनीको त ज्यान त गुम्यो गुम्यो नि त। अब ज्यान गुमिसकेपछि के गर्ने त, बच्चा के गर्ने त? अब बच्चालाई चाहिँ के गर्ने त? बच्चा घरमा पनि छ, 4 वर्षको बच्चा छ, त्यो बच्चाको लालन पोषण कसले गर्ने? उसको बाउ भनेको विदेशमा छ, भर्खर 1.5 महिना भएको छ, अर्काको ठाउँमा गइरहेको छ, पर बिचरा आउनु पाएको छैन। यहाँको ऋण अब जे होस् आर्थिक कमजोर छ उसको, अब आर्थिक कमजोर छ, गएको ऋण नतिरी कसरी फर्किने हो, त्यस्तो कुराहरू पनि त हुन्छ नि होइन।
जस्तो समग्रमा मैले भने जो बच्चा छ नवजात बच्चाको लालन पोषण हुनु पर्यो।
हजुर आउने, हजुर हजुर लालन पोषण हुनु पर्यो। त्यो दुईजना बच्चाको आइसियुमा राखेको छ, आइसियुमा नराख्ने छैन यहाँ तिमीहरूको यो भन्ने भन्यो होइन। अब आमा उँधो लाँदैछ नानीको, अब फेरि विरुद्ध मलाई दिइरहेको छ कि उनीहरूले फोकस दिइरहेको छ। के भन्छ भने नानी खोइ मलाई दिनु भन्दाखेरि नानीको नाजुक छ स्थिति, तपाईँ के गर्नुहुन्छ, आइसियुमा राख्नुपर्ने हुन्छ भेन्टिलेसन हो कि के भन्ने अरे, मलाई त थाहा छैन होइन। म सोझो मान्छे हो, भेन्टिलेसन भनेको पनि मैले सुनेको थिइनँ। जे जस्तो होस् अब नानी छैन यहाँ, नानीलाई होइन, नानीलाई उयो गर्ने छैन, आइसी छैन। तपाईँ भगवान् देउता हो, मेरो नानी मेरो बच्चाको चाहिँ केही होस्, जसरी भए पनि बचाइदिनु पर्छ, जस्तो नर्मल निस्किएको बच्चा हो नि त त्यो त, किन चाहिँ एक्कासी साह्रो भयो त त्यो नानी पनि होइन भनेर भन्दाखेरि तपाईँ यदि सक्नुहुन्छ भने तपाईँको सोर्स फोर्स छ भने तपाईँ कहीँ लगेर लानु होला सक्नुभयो भने भनेर उहाँहरूले मलाई त्यस्तो आवाज दियो होइन। म एक्लो मान्छेले कहाँ दिनु, म मेरो कहाँबाट सोर्स फोर्स आउनु, मैले छिटो नजानु कहाँबाट सोर्स फोर्स गर्नु पर्छ त।
ठिक छ। अब तपाईँहरूसँग कुरा गर्दाखेरि यो विषयमा भन्नुभयो नि तपाईँहरूले हाम्रो माग यो छ अथवा यस्तो छ भनेर, प्रहरी प्रशासनले तपाईँमाथि कस्तो व्यवहार गरेको छ, अस्पताल प्रशासनले के व्यवहार गरेको छ, के भनेको छ तपाईँहरूलाई?
अनि अब
उनीहरूले के तपाईँहरूलाई एकदम बायस गरेको छ, तपाईँहरूसँग कुरा गर्न चाहन्छन्, धम्काइरहेछ कि प्रहरीले पनि तपाईँहरूलाई फोर्स गरिरहेछ कि के छ?
हजुर उहाँहरूले केही गर्नुभएको छैन होइन। यहाँको जति पनि हुनुहुन्छ नि यहाँ मेडिकल कलेज चलाउने होइन, यहाँ हुनुहुन्छ नि जति पनि डाक्टरहरू, त्यो डाक्टरहरू सहमत पनि आउँदैन होइन।
कर्मचारीहरू
उनीहरूले यसो गर्ने कि उसो गर्ने पनि भनेको छैन, भन्नु आउँदैन, हामीसँग सहमत हुन आउँदैन होइन। जस हाम्रो त अब ज्यान गुमाइयो नि त, ज्यान गुमाइदियो नि त उनीहरूले नै होइन। र पनि तिमीहरूको यति अलिकति गल्ती छ भनेर पनि उनीहरूले महसुस गर्नुभएको छैन होइन। उनीहरूले केही महसुस यस्तो गर्छु उस्तो गर्छु भनेर पनि आजसम्म जे होस् हामीसँग आइरहेको छैन, उल्टै हामीलाई फर्काइराख्नु भएको छ होइन।
के भन्नुहुन्छ?
जे होस् अब हिजो पनि उयो भयो होइन, यहाँ तल चाबेल अरे बौद्धमा भयो होइन, बौद्धको चौकीमा उयो भयो होइन। यहाँको भन्नुहुन्छ भने डाइरेक्टर खै नाम आएन मलाई, त्यो डाइरेक्टरलाई तल ल्याइयो। ल्याइएपछि पनि हामीले कुरा गर्दाखेरि उहाँ बोल्नु सक्नु भएन। उसले गल्ती गरिरहेछ, हजारौँ गल्ती गरिरहेछ होइन, बोल्नु बोल्नु भन्दाखेरि बोल्नु भएन होइन, म बोल्न सक्दिनँ भनेर उहाँले त्यसो भन्नुभयो है। गल्ती काम गरिरहेछ त्यसले, अब गल्ती गरिसकेपछि त ल हाम्रोबाट गल्ती भयो, कसले गल्ती गरेको छ त्यसलाई कारबाही गर्नुपर्छ भनेर उहाँले भनेर होइन भन्नु पर्थ्यो नि त, उहाँले केही पनि भन्नु सक्नु भएको छैन, आएको छैन।
तपाईँहरूसँग वार्ता या आश्वासनमा आउनु
अब त्यो जे जस्तो मरे त मरिगयो, तर बाँच्ने दुईजना नानीहरू छ, त्यो पनि राम्रो हुन्छ राम्रो हुँदैन होइन। उहाँहरूले हामीलाई राम्रोसँगले पनि भन्नुभएको छैन होइन, नभने भनेको पनि छैन। त्यो नानीको पनि के हो के हो होइन, त्यो नानीको चाहिँ जस्तो सुकै होस्, त्यो आमाले त जे होस् गुमायो, ज्यान गुमाउनु तिनीहरूको कारणले गर्दा गयो। तर जे होस् एउटा मेरो नानी छ अहिले जन्मेको होइन, त्यो नानीलाई चाहिँ जे जस्तो होस् त्यस्तो अवस्था चाहिँ नहोस्, राम्रो होस्। तिनीहरूले यस्तै तरिका गऱ्यो भने के गर्दा के गर्ने, कसरी भए पनि मेरो नानीलाई चाहिँ जीवित हुनु पार्नु पऱ्यो यिनीहरूले। जस्तै जे होस् जतिसुकै उनीहरूले होइन नराम्रै स्थिति भयो भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर त्यसको स्वास्थ्य राम्रो पारिदिनु पऱ्यो।
ओके, एउटा क्वेसन तपाईँलाई। अब जस्तो यो त सरकारी अस्पताल भयो, अब यहाँ के हुन्छ भने आर्थिक क्षति दिने मामलामा चाहिँ अस्पतालले आफै डिसिजन गर्दैन।
हजुर
एउटा तपाईँलाई पाटो बताएको है, मानौँ आर्थिक सपोर्ट पनि गरेन अस्पतालले, त सुन्नु न, आर्थिक सुन्नु गरेन अस्पतालले, तपाईँहरूको कुरा सुनवाई पनि गरेन।
हजुर, गरेको छैन, केही गरेको छैन। हजुर गरेन।
अब यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ? मानौँ केही पनि तपाईँहरूलाई दिएन, अब के गर्नुहुन्छ?
अब जसरी भए पनि होइन, अब नानी दुईजना छ, त्यो बच्चाको लागि चाहिँ यिनीहरूले दिएको छैन, दिनुपर्छ यो नानीहरूको लागि क्षतिपूर्ति यिनीहरूले यो हस्पिटलकोले बिहोर्नुपर्छ।
होइन, दिएन, केही पनि दिएन, अब
जति पढ्छु जति जे गर्छु देखि लिएर घाँस बाँस कपासको व्यवस्था र उपचारको सबै व्यवस्था
दिएन भने के आन्दोलन गर्नुहुन्छ कि अब सङ्घर्ष गर्नुहुन्छ कि के गर्नुहुन्छ त?
आन्दोलनै गर्ने, आन्दोलनै गर्ने।
दिएन भने
हजुर अब जसरी भए पनि हामीले त पाउनु पऱ्यो नि त। जे होस् अब बित्नु त बितिसकिसक्यो होइन, त्यो दुईजना बच्चाको लागि त न्याय त दिलाउनु पऱ्यो नि त। के भन्नुहुन्छ हजुरहरूले? सबैजना मिलेर होइन, मिडियाकर्मीहरू सबैहरूले गरेर होइन गरिदिनु होला।
होइन, हुन्छ।
त्यसपछि को हो?
मान्छे मार्न पाइँदैन, ज्यानमार हस्पिटल बहिष्कार गरौँ, मान्छे मार्न पाइँदैन, एनएमसी चाहिँदैन, एनएमसी चाहिँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, एनएमसी मुर्दाबाद, आन्दोलनकारी जिन्दाबाद, आन्दोलनकारी जिन्दाबाद, एनएमसी मुर्दाबाद, एनएमसी मुर्दाबाद, एनएमसी मुर्दाबाद।
कारवाही गर। एनएमसी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
एनएमसी मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
जनरल हस्पिटल चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
जनरल हस्पिटल चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
मिडिया माफिया होसियार, होसियार।
होसियार, होसियार।
माफियाहरू होसियार।
होसियार, होसियार।
माफियाहरू होसियार।
होसियार, होसियार।
दलालहरू होसियार।
होसियार, होसियार।
मेडिकल माफिया होसियार।
होसियार, होसियार।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
यस्तो हस्पिटल चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
यस्तो हस्पिटल चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
यस्तो हस्पिटल चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
हाम्रो माग खारेज गर।
खारेज गर, खारेज गर।
मेडिकल कलेज खारेज गर।
खारेज गर, खारेज गर।
मेडिकल कलेज खारेज गर।
खारेज गर, खारेज गर।
पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
मेडिकल माफिया होसियार।
होसियार, होसियार।
मेडिकल माफिया होसियार।
होसियार, होसियार।
मेडिकल माफिया होसियार।
होसियार, होसियार।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
मेडिकल कलेज होसियार।
होसियार, होसियार।
मेडिकल कलेज होसियार।
होसियार, होसियार।
मान्छे मार्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
यस्तो हस्पिटल चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
यस्तो हस्पिटल चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
पीडितहरू एक हौ।
एक हौ, एक हौ।
पीडितहरू एक हौ।
एक हौ, एक हौ।
पीडितमाथि न्याय गर।
न्याय गर, न्याय गर।
पीडितमाथि न्याय गर।
न्याय गर, न्याय गर।
हस्पिटल प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हस्पिटल प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हस्पिटल प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सिकुवा डाक्टर होसियार।
होसियार, होसियार।
सिकुवा डाक्टर होसियार।
होसियार, होसियार।
सिकुवा डाक्टर होसियार।
होसियार, होसियार।
पीडितमाथि न्याय गर।
न्याय गर, न्याय गर।
पीडितमाथि न्याय गर।
न्याय गर, न्याय गर।
हस्पिटल प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हस्पिटल प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हस्पिटल प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
पीडितहरूलाई न्याय गर। पीडित पक्षलाई न्याय दे। पीडित पक्षलाई न्याय दे। पीडित पक्षलाई न्याय दे। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। यस्तो हस्पिटल चाहिँदैन। यस्तो हस्पिटल चाहिँदैन। यस्तो हस्पिटल चाहिँदैन। मेडिकल माफिया होसियार। मेडिकल माफिया होसियार। बिरामी मार्न पाइँदैन। बिरामी मार्न पाइँदैन। मेडिकल कलेज चाहिँदैन। मेडिकल कलेज होसियार। मेडिकल प्रशासन होसियार। पीडितहरूलाई न्याय दे। पीडित पक्षलाई न्याय दे। पीडित पक्षलाई न्याय दे। मेडिकल माफिया होसियार। पीडितहरू एक हौ। पीडितहरू एक हौ। मेडिकल माफिया होसियार। मेडिकल कलेज मुर्दाबाद। एनएमसी मुर्दाबाद। एनएमसी मुर्दाबाद। एनएमसी प्रशासन मुर्दाबाद। मान्छे मार्न पाइँदैन। जनता मार्न पाइँदैन। बिरामीको राम्रोसँग उपचार गर। बिरामीको सही उपचार गर। हेलचेक्राइ गर्न पाइँदैन। हेलचेक्राइ गर्न पाइँदैन। हेलचेक्राइ गर्न पाइँदैन। मान्छे मार्न पाइँदैन। जनता मार्न पाइँदैन। यस्तो हस्पिटल चाहिँदैन। यस्तो हस्पिटल चाहिँदैन। पीडितलाई न्याय दे।
न्याय दे, बच्चाको सुरक्षा गर, बच्चाको सुरक्षा गर, बिरामीको सुरक्षा गर। मेडिकल कलेज होसियार, मेडिकल कलेज होसियार, मेडिकल कलेज होसियार, मेडिकल कलेज होसियार, मेडिकल प्रशासन होसियार, होसियार।
मैले सांसद यहाँ प्रतिनिधि सभाको सांसदलाई पनि कन्ट्याक्ट गरिसकेको छु र उहाँ कृष्ण राई हुनुहुन्छ, यहाँबाट इलेक्टेड एमपी पनि हुनुहुन्छ।
के नाम हो उहाँको?
उहाँको विजयको निम्ति हातमा झन्डा बोकेर हिँड्ने म पनि हो। गला सुक्ने गरी घाँटीको नसा फुलाएर भाषण गर्ने होइन, उहाँले स्पष्ट कुरा गर्नुभयो।
के भन्नुभयो उहाँले?
त्यहाँ सबैजना तपाईँहरू हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ, ठिक छ, शान्तिपूर्ण तरिकाले आन्दोलन अगाडि बढ्नुपर्छ, तोडफोड हिंसा हुनु हुँदैन। तर पीडितले जुन सुकै हालतमा न्याय पाउनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। हामीले परिकल्पना गरेको नर्स भनेको मदर टेरेसा जस्तो एउटा मातृत्वलाई बुझ्ने, मानवताले भरपुर भएको, शिरदेखि पाउसम्म मानवीय भावनाले ओतप्रोत भएको नर्स हो। तर यहाँ त रक्षक नि भक्षक भए जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि कच्चा ज्ञानका पण्डितहरूले जब गलत शास्त्रको बयान गर्छन्, त्यसै गरी हातमा कैँची लिएका, उपचारको निम्ति अगाडि बढेका, औषधि लिएर हिँडेका नर्सहरू भनेको वास्तवमै जिम्मेवार हुनुपर्छ, डाक्टरहरू भनेको सिपालु हुनुपर्छ। सिकारुले नर्कको यात्रामा तय गरिदिन्छ, नर्कको टिकट काटिदिन्छ वास्तवमा।
जस्तो सुन्ने सर, जस्तो सांसद, तपाईँले सांसदलाई फोन गरेर भन्नुभयो, सांसदले के भन्नुभयो तपाईँलाई? यहाँको डाक्टरहरूको भनौँ अथवा नर्सहरूको लापरवाहीको कारणले गर्दा यो घटना घट्यो या तपाईँको यो आकस्मिक रूपमा घट्ने घटना हो, के भन्नुभयो उहाँले यो जानकारी लिएर?
होइन, त्यसको सबै डिटेल साङ्गो पाङ्गो शिरदेखि पाउसम्म कदेखि ज्ञसम्म त कुराकानी भएन। तर उहाँको भनाइको स्पिड के थियो भने वास्तवमा यहाँ लापरवाही भएको छ र यहाँ जुन ढङ्गले लापरवाही भएर एउटा पीडितको ज्यान गएको छ, उहाँ त ठमठमी हिँड्ने, दिउँसोसम्म सही सलामत राम्रैसँग औषधि चलाइरहेको त्यस्तो स्थितिको बिरामीलाई अत्यन्तै दुर्व्यवहार गरेर, शत्रु जस्तो मुख छाडेर, अत्यन्तै पेलपाल झेलझाल ठेलठाल गरेर अनि त्यो ढङ्गले अब तपाईँलाई थाहा छ, अब भ्याकुमै लगाएर त्यसरी एक हिसाबले भन्दाखेरि निर्ममतापूर्वक बिरामीको ज्यान गएको छ र त्यसको क्षतिपूर्ति त वास्तवमा लड्तर हुँदैन। अब क्षतिपूर्ति भनेको ज्यान त सही सलामत आउँदैन, नर्कको टिकट जसले कटाएको छ त्यसको निम्ति जिम्मेवार जो छ, म भन्न चाहन्छु, चाहे त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस्, फित्तावाल दर्जावाल किन नहोस्, हर कसैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, पीडितलाई क्षतिपूर्ति दिनै पर्छ। गर्ने मान्छे हुँ, पिएचडी स्कलर हुँ, नेकपाको नेता पनि हुँ। त्यसकारण मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हिजो पिएचडी बाबा भन्ने एकजना पीडित मान्छेलाई मैले घाँस कटाएर 5000 रुपियाँ सहयोग गरेको थिएँ। मैले अहिले पीडित परिवारलाई 1000 सहयोग गरेको छु, बाँकी 9000 गर्नेछु। देश विदेशमा रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी, मानवतावादले ओतप्रोत भएका दाजुभाइ दिदीबहिनीहरूले त्यो राई परिवारलाई मुठी खोलेर, हृदय खोलेर, सहयोगी मन र सहयोगी हातहरू फुकाएर सहयोग गर्नको निम्ति पनि म आह्वान अपिल गर्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।
तिम्रो दादागिरी सहन्नौ, न्याय नाली फर्कन्नौ। मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार। पीडितहरू एक हौ, पीडितहरू एक हौ। एनएमसी मुर्दाबाद।
पीडितले न्याय पाउने छैन। पीडितले न्याय भनेको के भने क्षतिपूर्ति चाहियो। ती बच्चाको लालन पालन कसरी गर्ने, पढाउने कसरी, बढाउने कसरी, हुर्काउने कसरी, स्रोत साधन छैन, आर्थिक व्यवस्थापन गर्नु पर्यो, उहाँहरूको मागलाई सुनवाई गर्नु पर्यो, नम्बर 1। नम्बर 2, जसले लापरवाही गरेर त्यो अमूल्य जीवन खेर गएको छ, मैले सुनिरहेको छु, त्यो आइसियुमा राखेकी सानी नानीको पनि अवस्था नाजुक छ रे। उनलाई तुरन्त योभन्दा सुविधा सम्पन्न हस्पिटलमा देश विदेश जहाँ लगेर भने पनि उपचार गरेर खबरदार उनको ज्यान मर्नु हुँदैन, उनी बाँच्न पाउनुपर्छ, बचाउनु पर्यो। तेस्रो कुरो भनेको के भने हस्पिटलमा जो लापरवाही पूर्ण तरिकाले काम गरिरहेका छन् सिकारु कच्चा टाइपका मान्छेहरूलाई उनीहरूलाई व्यवस्थापन गर्नु पर्यो, थप ट्रेनिङ दिनु पर्यो, असल असल डाक्टर खटाउनु पर्यो। तपाईँले मदर टेरेसाको नाम सुन्नुभएको छ, नोबेल पुरस्कार विजेता, उहाँले
ए तपाईँले मदर टेरेसाको कुरा यहाँ नजोड्नुहोस्, तपाईँ पीडामा माथि पीडा थप्ने काम नगर्नुहोस्।
हजुर होइन, मदर टेरेसा जस्तै योग्य मानवीय भावनाले ओतप्रोत रक्षक होइन, भक्षक होइन, रक्षक टाइपको चाहियो।
जो अपराधी छन् त्यो अपराधीलाई चाहिँ कारवाही हुनु परेन, त्यो चाहिँ किन भन्नुहुन्न तपाईँले?
एकदम बकैदा कारवाही हुनुपर्छ। जसले अपराध गरेका छन्, जसले अन्याय गरेका छन्, जसले यो ढङ्गको पीडा दिएका छन्, उनीहरूलाई कारवाही त डेफिनेटली हुनुपर्छ। तर यो आन्दोलन पनि शान्तिपूर्ण होस्, एक हिसाबले भन्दाखेरि मर्यादित होस्, शान्तिपूर्ण तरिकाले समस्याको समाधान हुनुपर्छ भन्न आएको। अनि आमा, मेरो पनि तपाईँसँग जिज्ञासा छ। अनि छोरी को अब तपाईँले अन्तिम मुख त देख्न पाउनु भएन, अब सद्गत भइसक्यो, लास यहाँबाट लगेको हो कि कस्तो हो?
यदि लास लगेको भए त कुरा मिलिहाल्थ्यो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ पुण्य गौतमजी?
होइन भने पोस्ट मैले भन्न खोजेको
तपाईँ कुरै नबुझी बोल्ने यहाँ आएर तपाईँ
कस्तो कुरा, तपाईँ जुनेलो पड्किए जस्तो पड्किनु वा सुर्ती जस्तो बटारिनु
लास लगेको भए यदि मिले मत भएको यहाँ नाराबाजी किन हुन्थ्यो, यहाँ आन्दोलन किन हुन्थ्यो?
त गाँठी कुरा त्यही त छ। मैले भन्न खोजेको कुरालाई पुरा हुन दिनुहोस् न, सुर्ती जस्तो नबटारिनुहोस् न तपाईँ। मैले भन्न खोजेको यहाँ लासलाई रातारात दफनाउने, दाह संस्कार गर्ने यहाँ एक खालको कन्सपिरेसी छ, कतै भित्रभित्रै त्यो काम त गरिएको छैन भन्ने कुरा मैले जिज्ञासा राखेको के। तपाईँ शान्त हुनुहोस् पत्रकार महोदय। अब कुरा के भने आमा, अब तपाईँले प्रशासनको मान्छेसँग गएर अहिले हिजो भेट्नुभयो,
आमा त जानुभएको छैन।
कोहीसँग भेट्न दिएको भए होइन, उहाँहरू आएर चाहिँ आपसी सहमतिको भएको भए यो सब यो हुने थिएनै थिएन पुण्यजी, होइन?
जानुभएको छैन? हजुर हजुर,
तपाईँ आउनुभन्दा अगाडि यो सब कुरा बुझेर आउनु पर्थ्यो।
होइन बुझेको छु मैले राम्रोसँग बुझेको छु।
के बुझ्नुभयो त्यो घटनाको बारेमा बताइदिनुहोस् न त अब।
यो घटना भनेको अन्याय पीडित, अन्यायमा परेको पीडित पक्ष उहाँहरू हुनुहुन्छ र उहाँहरूको इन्साफको लागि तपाईँ हामी सबै, सायद मिडियाको पनि पहल त्यही होला।
तपाईँहरू झगडा नगर्नु।
मैले हेर्नुहोस् आफ्नो घाँस काटेर हिजो त्यो पिएचडी बाबा भन्ने एकजना पीडित मान्छेलाई 5000 दिएँ, यहाँ पनि मैले उहाँहरूलाई 1000 दिएँ, थप 9000 दिन्छु।
ए बाबा, तपाईँले गर्नुभयो, सबले देखाएको छन्, तर त्यो कुराहरू
देश विदेशमा रहनुभएका देशभक्त मानवीय साथीभाइहरूले उहाँहरूलाई मद्दत गर्नुहोला, मेरो आह्वान पनि छ। र यो पीडितहरूको पीडामा अब मलम लगाउन उठौँ। अहिलेको लागि तपाईँले जो संवादको चाँजो पाँजो मिलाउनु भयो, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।